काभ्रे पलाञ्चोक जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का माननीय सभासद गोकुल बाँस्कोटाज्यूको भक्तपुर मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली स्थित निवासको निजी निवासको पश्चिम कम्पाउन्डको पश्चिमपट्टि कम्पाउन्ड बाहिर चाहिँ सेतो प्लास्टिकको झोलाभित्र केही शंकास्पद वस्तु भएको खबर चाहिँ आज बिहान हामीलाई बिहान 7:22 प्राप्त भएको थियो र तत्कालै प्रहरी घटनास्थलमा पुगेर घटनास्थलको सुरक्षा गर्नुको साथै तुरुन्तै नेपाली सेनाको बम डिस्पोजल टोलीलाई खबर गरेका थियौँ र नेपाली सेनाको बम डिस्पोजल टोली आएर डिस्पोज गरे पश्चात त्यहाँ भएका चिजवस्तुलाई उठाएर लिएर गएर फरेन्सिक टेस्ट गर्दा चाहिँ त्यसमा चाहिँ त्यस्ता विस्फोटन हुने वस्तुहरू, विस्फोटक पदार्थहरू चाहिँ नभएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हालसम्म यसलाई चाहिँ मैले राखेको हुँ अथवा कुनै पार्टी विशेषले अथवा व्यक्ति विशेषले अथवा समूह विशेषले हामीले गरेको हो भनेर त्यसरी अगाडि आउनुभएको छैन। अब यस बारेमा चाहिँ भक्तपुर प्रहरीले अन्य आवश्यक अनुसन्धान र बुझ्ने कार्य चाहिँ गरिरहेको छ।
बम डिफ्युज भइसक्यो। छैन।